वर्ष दिनमा दसैँ आउँछ, दशा कसैको नबनोस्, टीका खस्छ निधारबाट, भाग्य कहिले नखसोस्। जमरालाई
ह्याप्पी दसैँ इन एडभान्स रे। दाइ एक कल गर्नु त भनेछ त हो केशव हजुरको भाइले।
होइन, घरमा फोन गर्यो पैसा, बुढीलाई फोन गर्यो पैसा, दाजुभाइलाई फोन गर्यो पैसा, आफन्तलाई फोन गर्यो पैसा। होइन, विदेशमा पैसाको बुट्टो छ, मुठो छ, बिट्टो छ, बुझ्न नसकेको कुरा।
दसैँ आइसक्यो, नयाँ कपडा लाउनै पर्यो, साथीहरूसँग घुम्न पनि जानै पर्यो। गोजीमा फुट्या कौरी छैन, के गर्ने होला? एकचोटि दाइलाई कल गरेर हेर्छु।
ओ रावन्ते हजुरको कल आयो, नेपालदेखि उठाउनु पर्नेछ।
हेलो, हेलो, को बोलेको?
हेलो दाजु, नमस्कार। म तपाईँको भाइ बोलेको के नेपालबाट, प्रकाश। सन्चै हुनुहुन्छ?
आज त हजुर तपाईँ नमस्ते भनेर आदर गर्दैछस् त, किन जन्मदिन पऱ्यो र भन के कति कामले फोन गरिस्?
काम त पैसै चाहियो हो, तर पैसो चाहियो चाहिँ कसरी भन्ने होला?
होइन त बोल्दा बोल्दै कता हराइस्, किन नबोलिरा?
दाजु, मैले आज एउटा सपना देखाएको थिएँ, तपाईँलाई सुनाउँछु ल। आज हजुर गाउँमा आएको सपना देखेको थिएँ दाजु है। अनि नयाँ कपडा अनि कालो चस्मा, नयाँ बाइकमा एकदम शान देखाएर दुई भाइ हामी मजाले घुमेको सपना देखेको थिएँ नि दाजु मैले।
तैँले भन्न खोजेको कुरा मैले बुझेँ। मैले पनि हिजो यस्तै यस्तै सपना देखेको थिएँ। वैशाखमा वैशाखी सङ्क्रान्ति, जेठमा चन्नी पूर्णिमा,
असारमा दही चिउरा, साउनमा साउने सङ्क्रान्ति, भदौमा तीज, असोजमा दसैँ, कार्तिकमा तिहार, मङ्सिरमा उभौली उँधौली पर्व, पुसमा लोसार, माघमा माघे सङ्क्रान्ति, फागुनमा शिवरात्रि।
चैतमा चैते दसैँ, यी सबै पर्वमा पैसा पठाउँदा पठाउँदै कङ्गाल भएर विदेशमै कचेउरा लिएर भिख मागेको सपना देखेको थिएँ भाइ मैले त।
दे दे बाबा दे दे, यो नेपालीको सम्झेर 1-2 रुपियाँ they they. Enjoy your life. धन्यवाद।
होइन त कता हराइस्?
हजुर।
हेर भाइ, चाडपर्व भनेको पैसाले मनाउने होइन। आफ्नो घरमा जे छ, जस्तो छ, जति छ, मिठो मसिनो खाएर सबै परिवारसँग बसेर मनाउनु नै असली चाडपर्व हो। यहाँ विदेशमा न आफ्नो कोही छ, न पैसा कमाउनु सजिलो नै छ। त्यही भएर विदेशीको भरमा चाडपर्व मनाउने आश नगर।
पैसा माग्न थालेको अनेक उपदेश अर्थी दिन थाल्यो। हे राखिदिन्छु फोन।
हेलो हेलो हेलो, सम्पर्क विहीन भएछ।
सुकेर जान्छ, खुसी कहिले नसुकोस्, पिङ खेलिन्छ छोडिन्छ डोरी, सम्बन्ध कहिले नछोडोस्। शुभकामना शुभकामना बडा दसैँको।